मङ्सिर 15 र 16 गते एकदमै महत्त्वपूर्ण दिन छ। 15 गते मोक्षदा एकादशी र श्री गीता जयन्ती छ भने 16 गते पनि भौम प्रदोष व्रत छ। कमेन्ट बक्समा ओम नमः शिवाय लेख्नुहोला। म हजुरहरूलाई यो मोक्षदा एकादशीको महत्त्व त बुझाएकै छु, तर भौम प्रदोष व्रतको पनि विशेष महत्त्व छ। त्यो भने अहिले जानकारी मात्रै गराएँ। भौम प्रदोष व्रत कसरी बस्ने, महादेवको कृपा पाउनको लागि यो गर्नै पर्ने एउटा व्रत हो भनेको प्रदोष व्रत। अब भौम प्रदोष व्रत छ, मङ्गलबारको दिन प्रदोष व्रत पर्यो भने भौम प्रदोष व्रत हुन्छ। र यो सम्बन्धी म सम्पूर्ण जानकारी हजुरलाई दिनेछु। अब यसको पूर्ण जानकारी पाउनलाई शास्त्री सन्तोष युट्युबमा गएर हेर्न सक्नुहुन्छ भने अहिलेका लागि हजुरलाई सामान्य जानकारी 15 गते मोक्षदा एकादशी र श्री गीता जयन्ती प्लस 16 गते चाहिँ प्रदोष व्रत छ। यी दुवै दिनहरू एकदमै महत्त्वपूर्ण छन्, ख्याल गर्नुहोला। सँगै अन्य कुनै प्रश्न, जिज्ञासा अथवा केही सोध्न मन छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ है त। राधे राधे।